नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी पशुपति क्षेत्रको सफाई र घर घरमा वडाध्यक्ष जस्ता सामग्रीहरू देखाउनेछौँ।
यी कृषियोग्य भूमिहरूमा तपाईको रासायनिक मलहरू प्रयोग हुन्छ, वर्षाले गर्दाखेरि बगाएर नदीमा ल्याइदिन्छ र त्यसको नकारात्मक असर डल्फिनलाई परेर डल्फिनको मूल नोक्सान हुने।
र त्यो विषै खाएर चाहिँ जुन हामीले अपाङ्गता, नपुंसकतादेखि लिएर धेरै नै असर गरिराखेको छ।
झोलमल विषादीहरू प्रयोग गरिसकेपछि त्यसले वातावरणमा कुनै किसिमको नकारात्मक असर पार्दैन।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
प्रत्येक दिन हजारौं मानिसहरू पाशुपत क्षेत्रमा पुग्छन्। श्रद्धा भक्ति प्रकट गर्न जानेहरू फर्कँदा फोहोर थुपारेर फर्कन्छन्। अहिले भने पाशुपत क्षेत्रलाई धार्मिक र आध्यात्मिक रूपमा मात्र नभएर भौतिक रूपमै स्वच्छ, सफा र पवित्र बनाउने अभियान चलिरहेको छ। विद्या राजपूतको रिपोर्ट।
चाबेल बस्ने 22 वर्षीय कमला सिगदेल लगभग 1.5 महिना अगाडिदेखि पशुपति क्षेत्र सफा गर्ने अभियानमा लागेकी छन्। बेरोजगार बस्नुभन्दा सेवा हुने र आर्थिक अवस्थामा पनि सुधार हुने मनसायले उनी सफाई अभियानमा जोडिइन्। उनी दिनको 11 बजेदेखि साँझको 7 बजेसम्म नियमित सफाई काममा लाग्छिन्।
अहिलेसम्मको अनुभव चाहिँ ठिकै छ। जे भए नि पशुपतिभित्र सरसफाइ गर्न पाउँदाखेरि अब दर्शन पनि हुने, मनमा खुसी पनि छ हैन। भक्तजनहरूले नि अहिलेसम्म राम्रो भएको छ भन्नुभएको छ। यहाँभन्दा अगाडि हालको भन्दा सरसफाइ धेरै राम्रो भएको छ भन्नुभएको छ।
हो, यति बेला पशुपति क्षेत्र सफा भएको छ। कमलाले भने झैँ भक्तजन पनि खुसी छन्।
अहिले त अलि सफा देखे, यो भुइँचालोहरूले बनाएको भत्काको घरहरू पनि बनाउँदो रहेछ होइन, त्यसले गर्दाखेरि
फरक छ नि, धेरै सफा छ, व्यवस्था छ, चिसो लाग्छ भनेर त म्याट हाल्दा छ, रमाइलो छ, सफा छ।
परिवर्तन त निकै परिवर्तन भएछ होइन। पहिलादेखि अब चाहिँ व्यवस्था पनि राम्रो भयो होइन, सफा पनि छ, सबै व्यवस्था मिलाएकै छ पहिलाभन्दा।
भारत कोशीनगरबाट पहिलो पटक पशुपतिनाथको मन्दिर दर्शन गर्न आएका अदालत गुप्ता पनि सफा पशुपति देख्दा खुसी भएका छन्।
पहला बार आया।
पहले बार आए, कैसा लग रहा है?
बहुत सुंदर लग रहा है।
अच्छा, कुछ दिक्कत तो नहीं?
नहीं, कोई दिक्कत नहीं है।
नहीं, वो सफाई देखकर
नहीं, बहुत सफाई है, बहुत सफाई। हाँ।
हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा रहेको पशुपतिनाथ मन्दिरको भित्री भाग केही महिनादेखि सफा र स्वच्छ देखिन थालेको छ। हिजो आज पशुपतिनाथ मन्दिर क्षेत्रका हिँड्ने बाटो, भवनका भित्ता, धारा, भर्याङ, मूर्ति, छाना आदि धेरै ठाउँ सफा देखिन थालेको छ। पशुपतिनाथ मन्दिर रातभरमै सफा भने भएको होइन, यसको पछाडि ठुलै अभियान छ। पशुपति क्षेत्र सफाई अभियान पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको संयोजकत्वमा असोज 18 गतेदेखि सुरु भएको हो।
म यहाँ आइसकेपछि पहिलो प्राथमिकता सरसफाइलाई चाहिँ विशेष रूपमा सरसफाइ हुनुपर्छ भन्ने लागेर मैले खोजी गर्दै थिएँ। त्यही क्रममा यो एयरपोर्टलाई सफा गरेको टोली कुन रहेछ भनेर पत्ता लगाउँदै जाँदा हाम्रो खेम्स क्लिनिङ उहाँहरूले गरेको भन्ने थाहा भयो। एक महिनाको अवधिमा एयरपोर्टको स्वरूपै बदलेको सफाइको सफाइ त हामी जसरी नै गर्थ्यौँ नै, गर्छौँ नै, तर अब कुनै एउटा विधि यस्तो होस् जसले चाहिँ चलिरहेको जुन यो ट्रेन्डलाई चाहिँ तोडेर नयाँ किसिमको गर्न सकिन्छ कि भन्ने उसमा उहाँहरू रहेको पाएको भएर मैले उहाँहरूसँग आग्रह पनि गरेँ र उहाँहरूले एउटा स्वयंसेवककै रूपमा केही समय गरिदिनु भयो। अनि त्यसपछि अहिले उहाँहरूसँगै संलग्न रहेर केही सङ्घ संस्थाहरू, अब हजुर देख्नुहुन्छ यहाँ ब्याङ्कको टी सर्टहरू पनि छ, उहाँहरू विभिन्न सङ्घ संस्थाको समन्वयमा चाहिँ यो सरसफाइ अभियान चलिरहेको छ। अहिले हामीसँग हाम्रै कोषको कर्मचारी साथीहरू हुनुहुन्छ, सफाइकर्मी साथीहरू, उहाँहरूले पनि गरिराख्नु भएको छ र खेम्स क्लिनिङले पनि 30 जना सफाइकर्मी राख्नुभएको छ र त्यो निरन्तर रूपमा चलि नै रहेको छ। अहिले हामी कोर क्षेत्रलाई मात्रै फोकस गरेको हो, तर अब हामी कोर क्षेत्रभन्दा बाहिर घाट क्षेत्र, क्रियापुत्री क्षेत्र भन्दा हाम्रो सम्पूर्ण क्षेत्रमा हामीले सफाइलाई विशेष रूपमा लगेको छौँ र यो अब एक किसिमको व्यवस्थापनको पाटो नै बनेको छ र यो यही हिसाबले नै अगाडि बढ्छ।
अस्ट्रेलियामा मुख्य कार्यालय रहेको खेम्स क्लिनर्सको सहकार्यमा कोषले गरेको अभियानले अहिले सार्थकता पाउन थालेको छ। पशुपति क्षेत्रलाई सफा बनाउन पशुपति क्षेत्र विकास कोष, खेम्स क्लिनर्स, विभिन्न बैंक तथा निजी कार्यालयका कर्मचारी स्वयंसेवक रूपमा पनि खटिएका छन्। 40 भन्दा बढी सफाई सामग्रीको प्रयोग गरेर विभिन्न चरणमा सफाई गर्ने, रातिको समयमा पानीले पखाल्ने र धेरै चहलपहल हुने ठाउँमा सफाई गर्न कर्मचारी तयारी अवस्थामा रहनाले अहिले पशुपति क्षेत्रको भित्री क्षेत्र सफा भएको हो। तर बाहिरी भाग भने अझै सफा हुन सकेको छैन। पशुपतिनाथ मन्दिरमा हुने विभिन्न कार्यक्रम जस्तै महाशिवरात्रि, व्रतबन्ध आदि हुँदा हुने फोहोरहरू व्यवस्थापनमा अझै चुस्तता आएको छैन। भित्री भाग सफा देखिए पनि अझै धेरै कुरामा सुधार गर्न आवश्यक देखिन्छ।
यो परिवर्तन त हल्का यो देखे जस्तै लाग्छ। अलिअलि सरसफाइ, अब पुरानो सतलहरू भत्काएर नयाँ सतलहरू बनाइरहेको देखियो। तर चाहिँ यो अहिलेको हाम्रो यो गणतन्त्र युगमा यस्तो बदलियो अवस्था 21औँ शताब्दीमा यो खासै परिवर्तन जस्तो मलाई लाग्दैन है। किनभनेदेखि धेरै पछाडि छ। नेताहरूले खासै यो पशुपति क्षेत्रलाई नेताहरूले आँखाले हेर्नै नसकेको हो कि, यसलाई बजेट पुर्याउन नसकेको हो कि, यहाँको चाहिँ समितिले काम गर्न नसकेको हो कि, मैले पनि केही भन्न सक्दिनँ।
सन् 1979 देखि युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रमा वर्षेनी लाखौं दर्शनार्थीहरूले अवलोकन गर्छन्। देउपाटन, जयबागेश्वरी, गौरीघाट, चाबाहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्ला स्थान र श्लेष्मान्तक वन आसपासको क्षेत्रलाई ओगटेर पशुपति क्षेत्र 264 हेक्टर क्षेत्रफलमा फैलिएको छ। पशुपतिमा सफाई अभियान विगत 5 महिना यता नियमित छ। तर एकातिर सरसफाई अभियान र अर्कोतिर पुनर्निर्माण कामले सफाई अभियानमा केही बाधा देखिएको छ।
त्यो स्वाभाविकै हो। हामीले आम भक्तजन दर्शनार्थीहरूसँग क्षमा पनि मागेका छौँ कि पुनर्निर्माणको कामले गर्दा कतिपय सामग्रीहरू बाटोमै थुपार्नुपर्ने बाध्यता छ, कतिपय कामहरू चलिरहँदाखेरि दर्शनार्थीहरूलाई असुविधा पनि भएको छ। तर त्यसले सरसफाइमा धेरै असर गरेको छैन, किनभने हामीले यो सफाइ चाहिँ मेन्टेन गरिरहेको छौँ, कायमै गरिरहेको छौँ। जुन सामग्री जुन ठाउँमा पुनर्निर्माणको काम भएको त्यो सामग्री त्यहीँ नै थन्काएका छौँ। हजुरले देख्न सक्नुहुन्छ होइन, त्यो सामग्री थुप्रिएको ठाउँ र अरू ठाउँ फरक नै छ।
2072 सालमा गएको भूकम्पले पशुपति क्षेत्रका 95वटा संरचनामा क्षति पुर्याएको थियो। पशुपति क्षेत्र विकास कोषले पुनर्निर्माण प्राधिकरणको निर्देशनमा 2072-73 सालदेखि पशुपति क्षेत्र पुनर्निर्माण कार्य सुरु गरेको हो।
पशुपति क्षेत्र आउने जोसुकै दर्शनार्थी भक्तजनहरूले स्वच्छ वातावरण होस् भन्ने चाहनु स्वाभाविकै हो। यसमा पुनर्निर्माणको कार्यक्रमले गर्दा केही बाधा अप्ठ्यारो परेको छ दर्शनार्थीहरूलाई। यसलाई पुनर्निर्माणको समय सम्झेर केही उहाँहरूले पनि केही त्यसमा कन्सिडर गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र परस्पर रूपमा निर्माण कार्य भइरहँदाको अवस्थामा सरसफाइमा पूर्ण रूपमा हामीले सरसफाइ गर्न सक्ने अवस्था नरहे तापनि वर्तमान व्यवस्थापन जुन हाम्रो अहिलेको सञ्चालक परिषद जुन छ, यसको पहिलो प्राथमिकता भनेको सरसफाइमा छ, भक्तजनको हितलाई ध्यानमा राखेर भने दोस्रोमा यो नियमित कार्यक्रममा पुनर्निर्माण कार्यक्रमहरू भइरहेको छ। यसमा भक्तजनहरूले पनि केही सहयोगको आशा गर्छौँ। उहाँहरूबाट जुन गुनासो नआइकन अहिलेसम्म उहाँहरूबाट सहयोग भइरहेछ, त्यसलाई धन्यवाद दिँदै पुनर्निर्माण कार्यक्रम हुन्जेलसम्म अथवा निर्माण अवधिमा केही हुन जाने कठिनाइप्रति हामी क्षमा पनि माग्नुपर्छ।
भूकम्पले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्यमा सोचे जस्तो सफलता हासिल भएको छैन। यसले पशुपति क्षेत्रलाई सुन्दर बनाउन रोकिरहेको छ। आर्थिक वर्ष 2072-73 सालदेखि अहिलेसम्म 3 वर्षमा 4वटा संरचना मात्र पुनर्निर्माण भएको छ, जसमा लाल गणेश मन्दिर स्मारक भत्काउँदा निस्केका काम नलाग्ने वस्तु हटाउने, भट्ट आवास मर्मत सम्भार, श्राद्ध सत्तल आदि सम्पन्न भएका छन्। साथै शङ्करानारायण सत्तल, गोरखनाथ मन्दिर, चन्दनपाटी, शङ्कराचार्य मन्दिर, कुलानन्द झा सत्तल आदि लगायतका 15वटा संरचनाको निर्माण कार्य पुरानै शैलीमा भइरहेको छ, जुन निकै सुस्त गतिमा छन्, तर कोषले यसलाई सामान्य रूपमा लिएको छ।
हामीले विभिन्न सत्तल, पाटी, पौवा, मठ, मन्दिर, स्मारक लगायतको करिब 95वटा स्मारकहरू हाम्रो चाहिँ भूकम्पबाट क्षति भएको हाम्रो चाहिँ तथ्याङ्क हो। त्यसमध्ये 8वटा पूर्ण रूपमा क्षति भएका र 87वटा चाहिँ आंशिक रूपमा क्षति भएका हाम्रो चाहिँ सुरुको अध्ययनबाट भएको र त्यही नै हिसाबले प्राथमिकता क्रम तोकेर हामीले क्रमशः काम गरिरहेको अवस्था छ। यसमा राम्रै सफलता मिलेको जस्तो लाग्छ।
अहिले सर्वसाधारणको लागि बन्द भएको वनकाली उद्यानको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। राधे राधे धार्मिक संस्थाको लगानीमा पुनर्निर्माण भएको वनकाली उद्यान कोषलाई हस्तान्तरण गर्ने तयारीमा छ। यो उद्यानले पशुपति क्षेत्रलाई सफा, स्वच्छ र सुन्दर बनाउन ठूलो भूमिका खेलेको छ। तर सर्वसाधारणलाई प्रवेश खुल्ला गरेपछि यसको सफाइमा पनि कोषलाई अर्को चुनौती छ। पशुपति क्षेत्रलाई एक महिना अगाडिदेखि सवारी साधन निषेधित क्षेत्र बनाइएको छ, जसको लागि गौशालाबाट छिर्ने पहिलो भागमै पार्किङको व्यवस्था गरिएको छ। यस व्यवस्थाले हिँड्ने दर्शनार्थीलाई सहज, भिडभाड कम र खुला बनाएको छ। फोहोर नगरून् भनेर ठाउँ ठाउँमा फोहोर फाल्ने भाँडाको पनि व्यवस्था गरिएको छ। ती फोहोर फाल्ने भाँडाहरू पनि उचित प्रयोगमा आउन भने सकेका छैनन्। फोहोरको उचित व्यवस्थापन गर्न पशुपति क्षेत्र अवलोकन गर्न आउने दर्शनार्थी, भक्तजन, स्थानीय र कोष अझै जिम्मेवार हुनुपर्छ।
सफाइको योजना त निरन्तर रूपमै चलिरहन्छ। अब म यो ठाउँमा रहौँ नरहौँ सफाइको क्रम त चलि नै रहन्छ, किनभने यसलाई हामीले व्यवस्थापनको एउटा साँचोमा ढालि नै सक्यौँ र अरू किसिमको जस्तै बाहिरी सुन्दरता पनि कसरी बढाउन सकिन्छ भन्नेमा हामीहरू लागिरहेका छौँ। केही योजनाहरू अगाडि बढी नै सकेका छन् र निकट भविष्यमा नै केही योजनाहरू हामी घोषणा गरेर लन्च गर्दैछौँ। त आँखै नउम्रेका परेवा पनि ल्याएर एउटा भगवान् कहाँ बोलेको थिएँ के अरे भनेर लैदिन्छु भनेर ल्याएर यहाँ छोडिदिनुहुन्छ अनि बाँदरले लुछेर मारिदिन्छ। त्यसले गर्दा सम्पूर्ण भक्तजनहरूमा मेरो विनम्र अनुरोध यही हो कि हाम्रा यहाँ केही आचार संहिताहरू छन्, जस्तै भित्र मन्दिर प्राङ्गणमा मोबाइलको प्रयोग, त्यसपछि फोटो खिच्न पाइँदैन, ती सम्पूर्ण नियमहरूमा अनि लामबद्ध लागेर भगवान्को दर्शन गर्न जानुपर्छ। यी सबै परिपालना सबै पक्षबाट भइदियो भने हामीलाई पनि सहज हुने थियो र यहाँको व्यवस्थापन पनि चुस्त हुने थियो।
विश्व सामु चिनाउने धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्पदाको रूपमा रहेको पशुपति क्षेत्रलाई सफा र स्वच्छ बनाउन सबैले पहल गर्नु आवश्यक छ।
पशुपति क्षेत्रलाई भन्न त तिरुपति अथवा यस्तो यस्तो उदाहरण दिने गरिन्छ। पशुपति क्षेत्रलाई हामीले हाम्रै मौलिक पशुपतिनाथको जुन महिमा परम्परा जुन छ त्यसलाई नै कायम राख्दै हामीले यहाँको उदाहरण चाहिँ अरूले सिकुन् भन्ने किसिमबाट नै बनाउन यो चाहिँ अब हाम्रो इच्छा छ, सपना छ। तर यसमा विविध कुराहरूले साथ दिनुपर्ने हुन्छ र हामीले अरूको नक्कल गर्ने भन्दा पशुपतिकै अरूले चाहिँ नक्कल गरून् भन्ने हाम्रो त्यो एउटा सपना पनि छ।
विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र हामी नेपालीको मात्र नभई पुरै विश्वको लागि महत्त्वपूर्ण छ। यसको संरक्षणमा हामी सबैले विशेष ध्यान दिए मात्र यो दिगो हुन सक्छ।
यी कृषियोग्य भूमिहरूमा तपाईँको रासायनिक मलहरू प्रयोग हुन्छ, वर्षाले गर्दाखेरि बगाएर नदीमा ल्याइदिन्छ र त्यसको नकारात्मक असर डल्फिनलाई परेर डल्फिनको मूल नोक्सान हुने।
र त्यो विषै खाएर चाहिँ जुन हामीले अपाङ्गता, नपुंसकतादेखि लिएर धेरै नै असर गरिराखेको छ।
झोलमल विषादीहरू प्रयोग गरिसकेपछि त्यसले वातावरणमा कुनै किसिमको नकारात्मक असर पार्दैन।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अनि थाहा छ आमा, अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो, त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसवारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो, अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ।
सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
अबको पालो घर घरमा वडाध्यक्षको। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 का बासिन्दा र वडाध्यक्षसँग वडाका समस्या र समाधानका उपायबारे कुरा गरी तयार पारिएको यो रिपोर्ट। कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ जिल्लाको पूर्वी भागमा पर्ने यो नगरपालिका साबिकका डाँछी, गोठाटार, गागलफेदी, अलापोट, भद्रवास लगायत 6वटा गाविस मिलेर बनेको हो। यसका केही क्षेत्र सहरका रूपमा विकास भइसकेका छन् भने केही ग्रामीण क्षेत्र पनि छन्। नगरपालिका कार्यालय समेत रहेको वडा नम्बर 5 मुख्य सहरी क्षेत्रमै पर्छ। नगरपालिकाको केन्द्र भए पनि वडा नम्बर 5 मा धेरै समस्या छन्। यहाँ काठमाडौँको मुख्य सहरमा जस्तै खानेपानीको समस्या छ। त्यसो त यस ठाउँमा खनिएका इनारमा राम्रै पानी हुन्छ, तर अहिले बस्ती र जनसङ्ख्या बढेसँगै खानेपानीको अभाव हुन थालेको छ।
हामीलाई पानीको ढलको निकासा कतै केही छैन, धुवाँ धुलोदेखि बाहेक केही पनि खान पाइँदैन। बिहानी बेलुका पानी कहिले आउँछ कहिले आउँदैन, बर्खामा खानै पाइँदैन, एकदम लेदो आउँछ, गोबर पखालेर मिर्काको झोल जस्तो आउँछ। हामीहरूको केही छैन सुबिस्ता भन्ने जातै केही नै छैन। हामीलाई यहाँ बाँच्न र बस्न साह्रै मुस्किल छ, साह्रै गाह्रो छ। केही छैन। पानी अब हामी कहिले गैरीहरूको धाराबाट ल्याउँछौँ, कहिले किनेर खान्छौँ, पैसा भए किनेर खान्छौँ, नभए उहाँ परेर चुप लाएर बस्छौँ।
यहाँको अर्को समस्या भनेको सडक र ढल हो। काठमाडौँ साँखु सडक खण्ड विस्तारको काममा ढिलासुस्ती हुँदा स्थानीयले दुःख भोग्नु परेको छ। भित्री सडकको पनि हालत उस्तै छ।
यो वडाको सडक बनाउने भनेर योदेखि हाम्रो यो गोकर्ण जोड्ने बाटोसम्म, पुलसम्म, बागमतीसम्म बाटो बढाउने भनेर सबै यो भएको पिच सबै भत्कायो। अब ढल बनाउन पनि गर्ने भनेको थियो, ढल पनि छैन। अब यहाँका जनतालाई सधैँ दुःखै दुःख। अब दिनको बालुवा ठेकदारले चाहिँ भटाभट ठेकदारले बालुवा बोक्छ। अब यहाँ धुलै धुलो छ, नगरपालिकालाई यो बाटोमा पानी हाल्ने चासो पनि छैन। अब ढल छैन, मेन कुरा ढलै छैन। बर्खामा यहाँ पोखरी जस्तो हुन्छ। अब अहिले यो हिउँदमा धुलो उडेर अब कोठामा बच्चालाई झ्याल ढोका पर्दा लगाएर सुतायो भने पनि धुलामै हुन्छ।
अब समस्याको कुरा गर्दाखेरि त यहाँ समस्या चाहिँ यहाँ भनेरै सकिँदैन। खानेपानी, बाटो घाटो, ढल, विद्युत, शिक्षा, स्वास्थ्य सबैमा यहाँ केही पनि छैन अहिलेसम्म चाहिँ। हामीले चाहिँ बच्चादेखि नै भोगेर आएको कुराहरू हो। अहिलेसम्म पनि नगर एउटा चाहिँ काठमाडौँबाट चाहिँ नजिकै जोडिएको गाउँ भएर पनि अहिले भर्खर नगरपालिका भएको छ। नगरपालिका हुन त भयो, तर म नगरपालिकाको कुनै मापदण्डै नपुगेको नगरपालिका भयो। नगरपालिका हुनुभन्दा अगाडि त्यो नगरपालिका के के चाहिन्छ ती सबै सामानहरू त्यो उहरू चाहिँ त्यहाँको चाहिँ भौगोलिक स्थितिहरू पुरा गरेर नगरपालिका बनाउनु पर्ने ठाउँमा यहाँ त चाहिँ फलानी गई फलानी पहिले गएर म पनि जान्छु भने तालमा नगरपालिका भएको छ सर। हेर्नुहोस्,
ढल त छँदै छैन, यहाँ माझबाट ढल राख्नु पऱ्यो भने अब यहाँ हाम्रो नगरपालिकामा गयो बजेट छैन भन्छ, सडक विभागसित बजेट छैन भन्छ। बाटोमाथि पानी हिँडाएर कति दिन हुन्छ ठिक छ यो पिच गरेर पनि। अब यो मुआब्जा दिने बाटो बढाउने भनेर सबै चिनो लाउँदै गएको छ। अब मुआब्जा दिने कुन निकाय हो, कहिले दिने हो, कसैले नि। अनि अब प्रायः जस्तो कस्तो छ भनेदेखि पहिला यो मापदण्डमा थिएन यो बाटो, अब अहिले बाटो बढाउने भनेर सबै भट्टाभट चिनो लगाइदिएपछि त त्यो चिनो लागेको मान्छेहरूलाई त अब क्षतिपूर्ति दिनु पऱ्यो नि।
यहाँका क्लबहरूले फोहोर व्यवस्थापनको प्रयास भने गरेका छन्। सडक छेउमा डस्टबिन राखिएको छ, तर क्लबहरूको प्रयासले मात्र यो व्यवस्थित हुन सकेको छैन।
हिँड्ने मान्छे त नभनौँ, अब यहीँ वरिपरि बसोबास गर्ने मान्छेहरू भनौँ न, उहाँहरूमा चाहिँ अलिकति परिवर्तन आयो भनौँ न। अब हिँड्ने मान्छेहरू त अब कहिले कहाँ पुग्नुहुन्छ उहाँहरूले हामीले भनिरहनु पनि एउटा टाइम पनि हुँदैन। उहाँहरू अब आउनुहुन्छ, खानुहुन्छ, त्यतिकै फालिदिन्छ। अब हामीले देखेहरू, हाम्रो साथीहरू, यहाँको बासिन्दाहरू सबजना मिलेर, क्लबको मेम्बरहरू सबजना मिलेर चाहिँ हामी त्यो देखेको फोहोरहरू डस्टबिनमा हाल्ने, अनि फोहोरको नगरपालिकाबाट आएको गाडी बेला त्यो फोहोरहरू उठाएर हामीले गाडीमा पठाइदिने, हामीले चाहिँ त्यही कार्यहरू भइरहेछ।
अब हामीले उहाँहरूसँग सहकार्य गऱ्यो भने उहाँहरूले अब चाहिँ गरिदिन्छु, हामी पनि सहयोग गर्छौँ। अब हामीले चाहिँ गर्नु पऱ्यो, पहिला हामी चाहिँ पहिला लाग्नु पऱ्यो भन्नु उहाँले हामी लागिरहेको छौँ। हामीले चाहिँ अलिकति गरेर पनि देखाइदिइसक्यो। अब डस्टबिनहरू ठाउँ ठाउँमा हालेर होइन, अब फोहोरहरू अलिअलि कसरी कसरी गर्ने, कसरी मिलाउने भनेर चाहिँ हामीले अलिअलि चाहिँ राखेका छौँ, गरे पनि छौँ। अब त्यो कारणले गर्दाखेरि नगरपालिकाले पनि देखिरहेको छ, अलिअलि यहाँ मिलाए पनि छ। अनि नगरपालिकाले के बुझाएको छ भन्दाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ अलिकति फोहोरमा, अब फोहोरको अलिकति व्यवस्थापनमा चाहिँ अलिकति लागि पऱ्यो भने चाहिँ गर्दा रहेछन् है भन्ने कुरा चाहिँ उनीहरूले बुझाएका छन्। अब नगरपालिकामा उहाँहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ थाहा छैन।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 मा यस्ता धेरै समस्या छन्। स्थानीय राजाराम पुडासैनी हाल वडाध्यक्षको भूमिकामा छन्। उनीसँग स्थानीय विकासको अनुभव छ। 2054 सालमै उनी साबिकको डाँछी गाविसका अध्यक्ष थिए। त्यतिबेलै काम गर्ने वडाध्यक्ष भनेर प्रशंसा पनि कमाएका थिए। अहिले वडाको जिम्मेवारी भए पनि बाक्लो बस्ती र धेरै जनसङ्ख्याको विकास आकांक्षालाई सम्बोधन गर्नुपर्नेछ उनले। के छ त उनको योजना?
नेपाल सरकारबाट बजेट निकासा सुरुमा भएन र हामी मङ्सिरपछि बजेट निकासा भयो, पुसको पहिलो हप्तातिर बजेट निकासा भयो र हाम्रो नगरपालिकाको आन्तरिक स्रोतको बजेट पनि बिस्तारै उठ्ने हो। यो क्रमले गर्दाखेरि हामीले तत्कालीन अवस्थामा हामीले खर्च गर्न सक्ने स्थिति थिएनौँ र अहिले हामी खर्च गर्ने स्थितिमा छौँ। विशेष गरी वडा समितिको बैठकहरू बसेर टोल टोलमा उपभोक्ता समितिहरूको बैठक बसेर हामी अहिले चाहिँ इस्टिमेट गर्ने चरणमा छौँ। अब केही दिनपछि उपभोक्ता मार्फतबाट हामी सडकका केही योजना, खानेपानीका केही योजना, फोहोर मैला व्यवस्थापनका केही योजनाको काम चाहिँ हामी केही दिनमा नै हामी सुरु गर्ने अवस्थामा छौँ।
वडावासीहरूलाई वडाध्यक्षको कार्यशैली कस्तो लागेको छ त?
उहाँको कार्यशैली चाहिँ विश्वस्त नै छु, तर उहाँले सायद उहाँ कानमा नपुगेर हो, उहाँले यो बाटो हिँडेर नदेखेर हो, सायद सम्बन्धित निकायले सुन सडक विभागले ठेक्का लियो, हामीले यहाँ यसो गरेका छौँ, यहाँको बजेट पुगेन भनेर अब सायद उहाँद्वारा पनि त अलिकति मागमुग गर्न सकिन्छ नि माथि सरकारसँग, माथिल्लो निकायसँग। त्यो कुरा चाहिँ उहाँहरू आएर गर्नुभएको छैन।
यो सानो चौरमा हामीले एउटा बाटिका बनाउने अनि त्यहाँ एउटा सानो ग्राउन्ड खेल्ने अनि क्लब भवन बनाउने भनेर हामीले गएर हाम्रो कुराहरू राखेका थियौँ। उहाँहरूले पनि हुन्छ भन्नुभएको छ, तर अब बोल्ने मात्रै हुन्छ भन्नुभएको कि पछि गर्नुहुन्छ त्यो त थाहा छैन।
म पनि बेला बेलामा वडा अध्यक्षसँग चाहिँ अब एउटा कुनै कार्यक्रमहरूमा चाहिँ भेटघाट हुँदाखेरि मैले सबै कुराहरू भन्दाखेरि उहाँले भइराखेको छ, यो बाटो घाटेको चाहिँ ठेकेदार चाहिँ यो भागेको हुनाले उसलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु, अब छिटै यो बाटो पनि चाहिँ निर्माण हुन्छ भन्नुभएको छ।
त्यो विनियोजन गरेको बजेटलाई पारदर्शी ढङ्गले त्यो चाहिँ वास्तवमा व्यवस्थित ढङ्गले खर्च गर्नको लागि हामी के गर्दा हुन्छ उहाँहरूसँग पनि सहकार्य गर्नको लागि हामी तयार छौँ। तर समूह बनाएर त्यो पैसा दिनु चाहिँ त्यति उपयुक्त होइन। त्यसलाई चाहिँ वास्तवमा दिगो रूपमा त्यसलाई प्रयोग होस्, जनताको नागरिकको हितमा प्रयोग होस् भन्नको लागि चाहिँ हामी योजना बनाइरहेका छौँ।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।